दर्शकवृन्द नमस्कार। लागु औषध विरुद्धको कार्यक्रम युवा दृष्टिमा यहाँलाई स्वागत छ। म पुष्पा शर्मा। लागु औषध विरुद्धको अभियान चलाइरहेको संस्था युथ भिजनको सहयोगमा मिडिया जर्नलले हिमालय टेलिभिजनका लागि तयार पारेको कार्यक्रममा हामीले विभिन्न जनचेतनामूलक सामग्रीहरू प्रसारण गरिरहेका छौँ। आजको कार्यक्रममा हामीले लागु औषध प्रयोगकर्तालाई दिइने परामर्शका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मनोविद करुणा कुँवर। करुणाजी, स्वागत छ हामीलाई।
हस्, धन्यवाद पुष्पाजी।
एकजना व्यक्ति जो चाहिँ लागु औषधको प्रयोगकर्ता हुन्छ, उसलाई पर्ने मनोवैज्ञानिक सँगसँगै अरू असरहरू के के छन्?
हजुर, हुन त सुरुमै तपाईँले असरहरू के के छन् भनेर सोध्नु हुँदाखेरि चाहिँ प्रायः जस्तो यो समाजमा चाहिँ हैन लागु औषध भन्ने बित्तिकै यो चाहिँ सामाजिक समस्या हो भनेर बुझिएको छ र यो सामाजिक समस्या भन्ने बित्तिकै यो चाहिँ हुनसक्छ अब एउटा समाजमा चाहिँ गर्नु नहुने काम मात्र गरिएको हो र उसले चाहिँ यो काम चाहिँ नगर्दा या लागु औषध नखाँदाखेरि चाहिँ सबै ठिक हुन्छ भनेर मात्र बुझाइ भएको पाइएको छ, जसले गर्दाखेरि उसमा चाहिँ धेरै खालको असरहरू चाहिँ देखिरहेको हुन्छ। एकातिर चाहिँ सामाजिक असर पनि छ अनि अर्कोतिर उसमा आफ्नै मनोवैज्ञानिक असरहरू पनि छन् र अर्कोतिर चाहिँ हामीले हेर्नुपर्ने चाहिँ उसमा जैविक असरहरू पनि छन् कि छैनन् भनेर हेर्नुपर्ने पनि अवस्था छ। तर अहिलेसम्म चाहिँ असरहरूकै कुरा गर्ने हो भनेदेखि चाहिँ सामाजिक असरको बारेमा मात्र चर्चा भएको चाहिँ पाइन्छ। जस्तै कि उदाहरणको लागि यहाँलाई भन्नु पर्यो भनेदेखि चाहिँ उसले चाहिँ जुन अनुशासनमा बसेर घरमा चाहिँ हैन एउटा राम्रो छोरा या एउटा श्रीमान एउटा श्रीमती या भनौँ न जुन आफ्नो भूमिकामा छ, सामाजिक भूमिकामा चाहिँ उसले त्यो भूमिकामा चाहिँ ऊ चाहिँ उत्तीर्ण हुन नसकेको त्यो बारेमा चाहिँ चर्चा हुने गर्दछ। र लागु औषध खाएकै कारणले चाहिँ विभिन्न खालको अनुशासनमा चाहिँ ऊ चाहिँ हैन उत्तीर्ण हुन नसकेको त्यस्तो खालको चर्चा चाहिँ हुने गर्दछ र त्यो उसले खाना छोड्यो भने चाहिँ सम्पूर्ण कुरा चाहिँ ठिक हुन्छ भने जस्तो कुराहरूको मात्रै चर्चा हुन्छ। त्यसले गर्दा असरकै कुरा गर्ने हो भनेदेखि चाहिँ समाजमा, परिवारमा हैन, छिमेकीमा या भनौँ न आफ्नो कार्यक्षेत्रमा भएको असरहरूको मात्रै चर्चा गरिएको पाइन्छ। तर यदि मैले तपाईँलाई यसको यो असर कस्तो हुन्छ त भनेर तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ ऊ आफैलाई पनि धेरै असरहरू भइरहेको पाइन्छ। विशेष गरी चाहिँ लागु औषध कसैलाई पनि हैन मैले यो खानुपर्छ र यो खाइरहनुपर्छ भनेर नै लिइरहेको अवस्था चाहिँ हुँदैन कि, र हुनसक्छ उसले किन खायो, कसरी खायो र किन चाहिँ खाँदैछ र किन चाहिँ त्यसको प्रयोग चाहिँ अझ लामो समयसम्म गइरहेको छ, त्यो कुराको लेखाजोखा चाहिँ ऊ आफैले पनि गर्न नसकिरहेको अवस्था चाहिँ हुन्छ। त्यसले गर्दा असर चाहिँ तपाईँले केलाउनु पर्यो भनेदेखि चाहिँ जैविक हैन, सामाजिक र मनोवैज्ञानिक तिनटै किसिमले चाहिँ केलाउनु पर्ने चाहिँ हुन्छ।
जस्तो प्रयोगकर्तालाई हेर्ने दृष्टिकोण एउटा समाजको पार्ट छुट्टै छ, त्यसमा प्रयोगकर्ताले समाजलाई हेर्ने दृष्टिकोणमा त के फरक हुन्छ नि, उसको साइकोलोजी कस्तो हुन्छ?
अफकोर्स कस्तो भने समाजले जब तपाईँलाई अपनाउँदैन नि, जब चाहिँ स्वीकार्दैन, तब चाहिँ आफूले पनि स्वीकार्न चाहिँ सकिँदैन नि। त्यसले गर्दाखेरि अलगिएको जस्तो महसुस हुन्छ कि सायद मेरो दुनियाँ नै फरक हो कि हैन र अरू व्यक्तिहरूको दुनियाँ नै फरक हो कि भन्दा भन्दा एक किसिमले चाहिँ दुईटा बिचमा चाहिँ एक किसिमको पर्खाल जस्तो लाग्न थालिसके पछाडि लागु औषध प्रयोगकर्ताहरू पनि आफ्नो एउटा आफ्नो आइसोलेसनतिर जाने गर्छ र यता समाजका व्यक्तिहरू पनि उनीहरूलाई चाहिँ स्वीकार्नुभन्दा पनि आफू उनीहरूलाई चाहिँ अलग्याउनु नै पर्छ भन्नेतिर जान्छन्। त्यसले गर्दा दुईटै बिचमा चाहिँ एक किसिमको चाहिँ भनौँ न फाटो आउँछ, एक किसिमले दुई चाहिँ अलगिएको जस्तो चाहिँ भएको अहिले देखिरहेको समाजमा चाहिँ यही पाटो चाहिँ अझ विशेष छन् जस्तो लाग्छ कि दुईटा चाहिँ दुईतिर छन्। समाजले पनि यो के हो बुझ्न सकिरहेको छैन र समाजलाई कसरी बुझाउने भनेर चाहिँ लागु औषध प्रयोगकर्ताहरूलाई पनि थाहा भइरहेको अवस्था चाहिँ छैन।
लागु औषध प्रयोगकर्ताहरू आफू लागु औषधको दुर्व्यसनमा फसिसके पछाडि ऊ समाजमा पुनर्स्थापित हुन चाहन्छ। यसका लागि विभिन्न पुनर्स्थापना केन्द्रहरू पनि छन् जसले चाहिँ पुनर्स्थापनाका लागि सहयोग गरिरहेका छन्। पुनर्स्थापना केन्द्रभित्र चाहिँ कस्तो खालको वातावरण दिइन्छ कि कस्तो परामर्श दिइन्छ?
अहिलेसम्म अब धेरैवटा पुनर्स्थापना केन्द्रहरू चाहिँ छन्, तर हरेक पुनर्स्थापना केन्द्रहरूको चाहिँ आफ्नो शैलीहरू चाहिँ छन्। तर यदि तपाईँले फेरि मलाई परामर्शकै स्थितिको बारेमा सोध्नुहुन्छ भने यसलाई चाहिँ अब पूर्ण रूपमा चाहिँ प्रोफेसनल बनाइएको छ जस्तो चाहिँ लाग्दैन हैन। यसमा परामर्श भन्ने बित्तिकै चाहिँ उसलाई चाहिँ विभिन्न खालको परामर्शको आवश्यकता चाहिँ हुन सक्छ र त्यसमध्येमा चाहिँ मनोवैज्ञानिक पनि एउटा हो होइन। यो सम्बन्धी त झन् सायद एकदम थोरै पुनर्स्थापना केन्द्रहरूले मात्र सोचेको अवस्था छ र त्यसमा पनि अब काउन्सिलरहरू जो हुनुहुन्छ, परामर्श जसले दिनुहुन्छ, उहाँहरू पनि कतिको चाहिँ सिप होइन, सिपमा पोख्त हुनुहुन्छ, त्यो पनि अर्को कुरा छ। यसमा चाहिँ अलिकति हामी ल्याकिङ नै छौँ अहिलेसम्मको समयमा जस्तो लाग्छ।
यो त जस्तो खालको अभ्यास गरिरहेको छ यो विषयमा यहाँले वर्णन गर्नुभयो, तर हुनुपर्ने चाहिँ के हो?
हजुर, विशेष गरी चाहिँ यो इन्टिग्रेटेड रूपमा जानुपर्छ। प्रायः जस्तो चाहिँ अहिले चाहिँ इन्टिग्रेसनमा छैन जस्तो मलाई लाग्छ होइन। बायोलोजिकल होइन, साइकोलोजिकल र सोसियल तिनटै पर्सपेक्टिभमा चाहिँ एउटा व्यक्तिलाई चाहिँ मतलब उपचार पद्धति चाहिँ त्यसरी चाहिँ लागू गर्नु जरुरी हुन्छ। तर अहिलेसम्म भएको चाहिँ कतै चाहिँ के भन्छ सोसियल मात्रै छन् र कतै चाहिँ साइकोलोजिकल पनि होला, तर अझ बायोलोजिकल पनि हुनुपर्छ भनेर त कतै पनि छोएको अवस्था चाहिँ छैन। हुनसक्छ उसलाई चाहिँ अब कतिपय अवस्थामा चाहिँ मेडिसिनको जरुरी हुन्छ होइन, अनि उसलाई चाहिँ साइकोलोजिकल इन्भेस्टिगेसनको जरुरी हुन्छ। हुनसक्छ यो चाहिँ बारम्बार एउटै फ्यामिलीमा चाहिँ होइन दुई पुस्ता तीन पुस्तादेखि रिपिट भइरहेको अवस्थाहरू हुनसक्छ। ती सम्पूर्ण कुराको चाहिँ विश्लेषण र उपचार हुनु चाहिँ जरुरी हुन्छ। त्यसकारण अहिले जतिवटा पनि पुनर्स्थापना केन्द्रहरू छन् त्यसमा चाहिँ यी सम्पूर्ण कुरालाई चाहिँ इन्टिग्रेटेड रूपमा पनि राखिएको चाहिँ अवस्था छैन र एउटा प्रोफेसनलिजममा पनि हुनु जरुरी छ कि यो ड्रग्स या भनौँ न कुनै पनि एडिक्सनमा चाहिँ एकदम प्रोफेसनली यसमा काम कसरी गरिनुपर्छ भनेर चाहिँ एकदम राम्रो ट्रेनिङहरू हुनु जरुरी छ र अहिले चाहिँ त्यसको पनि ल्याकिङ हो कि भन्ने जस्तो लाग्छ, जसले गर्दाखेरि जस्तो खालको एउटा उपचार एउटा व्यक्तिले पाउनु पर्थ्यो त्यो चाहिँ त्यसमा चाहिँ अलिक कमी छ। त्यसैले गर्दाखेरि चाहिँ जो व्यक्तिलाई चाहिँ रिहेबिलिटेसन सेन्टरमा गएर होइन आफ्नो चाहिँ भनौँ न अर्को एउटा जीवनलाई अगाडि बढाउने उसको जुन सपना छ त्यसलाई चाहिँ हामीले दिनको लागि चाहिँ एउटा पुनर्स्थापना केन्द्र पनि सबल भएर उभिनुपर्छ जस्तो मलाई लाग्छ।
धेरैले भन्ने गरेका छन् यो लागु औषध प्रयोगकर्ताहरू भनेको एउटा रोगीको शिकार हुन् अथवा लागु औषध प्रयोग गर्ने भनेको एउटा रोग हो र कतिपयले भन्ने गरेका छन् अपराध पनि हो। तर यहाँको विश्लेषणमा यहाँले पनि यस विभिन्न संस्था मार्फत विभिन्न कामहरू गरिरहनु भएको छ, परामर्श दिइरहनु भएको छ। के हो यो लागु औषध प्रयोग गर्ने रोग हो वा अपराध हो प्रयोगकर्ताको हिसाबमा?
अब तपाईँले यो प्रश्न गर्दाखेरि चाहिँ यो नै हो भनेर भनियो भनेदेखि कस्तो छ भन्दाखेरि ए यस्तै रहेछ, त्यसकारण यसरी मात्र उपचार गरिनुपर्छ भन्ने बुझाइहरू चाहिँ भइरहेको छ। तर यसलाई चाहिँ मेरो विचारमा चाहिँ अपराधी चाहिँ मान्नु हुँदैन होइन, किनभने यसभित्र मैले अघि नै बताइसकेँ कि धेरै कुराहरू चाहिँ लुकेका छन्। एउटा व्यक्तिले लागु औषध नै किन प्रयोग गर्छ होइन, ऊ चाहिँ कसरी चाहिँ त्यो एकदम निरन्तर रूपमा चाहिँ होइन प्रयोगकर्ता हुन्छ, त्यो कुराको लेखाजोखा नभएसम्म उसको यो विषयलाई नै बुझ्नलाई चाहिँ गाह्रो हुन्छ कि। त्यसैले गर्दाखेरि कहिलेकाहीँ हुनसक्छ कुनै प्रयोगकर्ता आफै चाहिँ रोग नभए पनि रोगै पो छ कि होइन, त्यो पनि हेर्नको लागि त्यही भएर बायोलोजिकल इन्भेस्टिगेसन हुनुपर्छ भन्ने कुरा मैले राखेँ। त्यस्तै गरी चाहिँ हुनसक्छ यो कहिलेकाहीँ सामाजिकै पनि हुनसक्छ, त्यो सामाजिक कुराहरू के छ त त्यो कुराहरू पनि हेर्नु जरुरी हुन्छ। त्यसकारण लागु औषध जसले प्रयोग गरिरहनु भएको छ, ओके यो व्यक्ति चाहिँ खराब हो या यो व्यक्ति चाहिँ अप्ठ्यारो मान्छे हो, यो व्यक्तिले खाइँदैन भने सबै ठिक हुन्छ भनेर मात्र सोच्यो भनेदेखि चाहिँ मैले अघि नै भने नि एउटै परिवारभित्र चाहिँ एकजनाले मात्र छोडेर त्यो हल हुँदैन कि फेरि पनि अर्को जेनेरेसन या अर्को जेनेरेसनमा चाहिँ त्यो कन्टिन्युटी हुने अवस्था चाहिँ आउन सक्छ। त्यसकारणले यो विषयलाई चाहिँ हेरिँदाखेरि चाहिँ एउटा इन्टिग्रेटेड रूपमा सम्पूर्ण तरिकाबाट केलाइयो भनेदेखि बल्ल यसलाई चाहिँ एड्रेस गर्न सकिन्छ। हजुर
एकजना व्यक्ति जो चाहिँ आफू त आफैलाई सम्मान गर्ने लायकको होला होइन, तर समाजमा त्यो व्यक्ति आखिर पुनर्स्थापित हुने त त्यही आखिर समाजमा हो नि।
हजुर, हो,
उसलाई त्यो समाजमा पुनर्स्थापित हुनका लागि फेरि त्यही क्षणमा नपुग्नका लागि समाजले हेर्ने दृष्टिकोणमा पनि त केही परिवर्तन हुनुपर्छ होला नि।
सही हो,
सामाजिक तरिकाले चाहिँ केही परामर्श आवश्यक छ कि छैन?
एकदमै आवश्यकता छ। समाजले पनि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि लागु औषध अहिले मात्रको समस्या होइन कि यदि यसलाई हेरिने हो भनेदेखि चाहिँ धेरै वर्ष पुरानो यसको हिस्ट्री हाम्रो अझ हाम्रो जस्तो देशमा त धेरै लामो समयदेखिको हिस्ट्री पनि छ होइन, यसलाई त्यसरी पनि हेरिनु जरुरी छ। र हरेक समस्यालाई चाहिँ हामीले एकचोटि पुनरावलोकन गर्ने हैन, विश्लेषण गर्ने र अनि एउटा सहयोगी मात्र भूमिका खेल्न सक्ने हो भने पनि त्यसको चाहिँ हल चाहिँ समाधान चाहिँ सम्भव छ। यसरी चाहिँ समाजले पनि हरेक समस्याको समाधान छ र यदि हाम्रो समाजमा यदि यो पनि एउटा समस्याको रूपमा आइरहेको छ भनेदेखि चाहिँ यो समस्यालाई हल गर्नको लागि चाहिँ कस्ता उपायहरू हुनुपर्छ त भन्ने खालको खोजी गरिनु पनि जरुरी छ। कुनै जस्तै एउटा भनिन्छ नि, के भन्छ, कुनै पनि सडेको, जस्तै सडेको आलु एउटा थैलीमा भयो भने एउटा हटायो भने अरू सर्दैन भने जस्तो कुरा चाहिँ होइन क्या यो, होइन। एकछिनको लागि चाहिँ हल भए जस्तो देखिएला, एउटा व्यक्तिले ल लागु औषध प्रयोग गरिरहेछ, उसलाई चाहिँ समाजमै राखेन या परिवारमै राखेन भने चाहिँ ठिक होला भने जस्तो देख्ला, त त्यस्तो होइन, होइन। उसलाई पन्छाए पनि फेरि त्यो समाजमा चाहिँ फेरि पुनः अर्को व्यक्तिले खान सक्छ या अर्को व्यक्ति फेरि लागु औषध प्रयोगकर्ता हुन सक्छ। त्यो कुरालाई पनि बुझ्नु जरुरी छ। त्यसले गर्दा पन्छ्याउने भन्दा पनि त्यसलाई चाहिँ स्वीकारेर के कसरी चाहिँ समाधान खोज्ने त्यो बाटोहरू चाहिँ हेर्नु जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ अरू केही गर्न नसके पनि एउटा सपोर्टर भएर उभिन चाहिँ सकिन्छ जस्तो लाग्छ। र हरेक लागु औषध प्रयोगकर्ताहरूको लागि चाहिँ एउटा मतलब एक्सेप्टेन्स, स्वीकार्य, जसले स्वीकार्यता देखाउँछ, जसले चाहिँ उसलाई चाहिँ ओके तिम्रो यो समस्यालाई चाहिँ हैन मैले महसुस गर्न सक्छु भनेर एक किसिमको समान अनुभूति देखाउन सक्छ, उसलाई त्यति नै पनि ठुलो कुरा हुन सक्छ के। त्यसकारण समाजले चाहिँ धेरै कुरा गर्न नसके पनि यति तीन चारवटा कुरा चाहिँ गरेको खण्डमा चाहिँ निकै कुराहरू चाहिँ सल्भ हुन सक्छ जस्तो लाग्छ।
प्रयोगकर्ताहरूले अथवा भनौँ न पूर्व प्रयोगकर्ताहरूका कुराहरू सुन्ने हो भने उनीहरूको अध्ययनबाट प्राप्त प्रतिवेदनको आधारमा कुराकानी गर्दै गर्ने हो भने योभन्दा अगाडिको कार्यक्रममा पनि मैले एकजना पूर्व लागु औषध प्रयोगकर्तासँग कुराकानी गरेको थिएँ। उहाँले भन्नुहुन्छ कि सामान्यतया हामीले कुरा नै गर्ने हो भने हाम्रो एक प्रकारले मानवाधिकार हनन पनि भएको छ।
हजुर हजुर,
उनीहरूको मानवाधिकार हनन भएको हो वा गरिएको हो वा उहाँहरूले आफैले आफ्नो मानवाधिकार हनन गर्नुभएको हो, के छ, के लाग्छ यहाँलाई?
यस्तो छ। जस्तै कि कतिपय अवस्थामा अघि मैले चर्चा गरिसकेको छु कि प्रयोगकर्ताहरूको लागि पनि हैन कतिपय अवस्थामा चाहिँ मैले गरिरहेको मतलब प्रयोग गरिरहेका कुराहरू पनि छोड्न पाए हुन्छ भन्ने नै हुन्छ कि, र त्यो छोड्नको लागि उसले धेरै कुराहरूको प्रयास गरिरहेको अवस्था नै हुन्छ। अनि त्यो प्रयास गर्ने अवस्थामा चाहिँ कसैको सपोर्ट पाएन या सम्मान पाएन या स्वीकार्यता जुन छ नि त्यो कुराहरू नपाएको अवस्थामा चाहिँ उसले धेरै खालका कुराहरू अन्य कुराहरू चाहिँ भोग्न थाल्छ कि, जहाँनिर चाहिँ उसलाई के महसुस हुन थाल्छ भने मलाई चाहिँ हैन सम्मान छैन र मेरो मानव अधिकार चाहिँ हनन भइरहेको छ भन्ने उसले महसुस गर्न थाल्छ र त्यो स्वाभाविक पनि हो है। जस्तै फर इक्जाम्पल तपाईलाई मानव कुनै रोग लाग्यो हैन, जस्तै टाइफाइड नै भयो र टाइफाइड भएको बेलामा तपाईको वरिपरि भएका आफ्नो परिवारका सदस्य, मनपर्ने सदस्यहरूले चाहिँ तपाईलाई चाहिँ यसो आएर तातो पानी पनि सोधेन भने तपाईलाई फिल हुन थाल्छ नि, मलाई कसैले पनि माया गरेनन्, मलाई हेरेनन् हैन। र हुनसक्छ तपाईलाई चाहिँ अब ल बिरामी मान्छे भने तापनि तपाईलाई लगेर चाहिँ अर्को ठाउँमा सुताइयो जहाँ चाहिँ सुताउनु हुँदैन थियो, अनि तपाईलाई लाग्न थाल्छ कि अब त हुँदा हुँदा मेरो मानव अधिकार पनि हैन हनन हुन थाल्यो, मेरो आफ्नो कोठामा पनि सुत्न म पाइनँ भने जस्तो हुन थाल्छ। सो एक्ज्याक्टली उहाँहरूलाई पनि त्यही हुन थालेको हुन्छ कि। सो डेफिनेटली उहाँले महसुस गर्नुभएको कुराहरू चाहिँ मलाई चाहिँ उहाँले महसुस गरेको कुरा सही हो जस्तो लाग्छ कि। एकातिर अब लागु औषधलाई चाहिँ वास्तवमा समाजले नै स्वीकार्न नसकेको भएर नै उहाँहरूलाई गरिने व्यवहारमा चाहिँ सायद हैन जुन गरिनु पर्ने थियो त्यो खालको चाहिँ भइरहेको हुँदैन, जसले गर्दा उहाँलाई त्यो महसुस हुनु चाहिँ स्वाभाविक नै हो। मैले पनि देखेको छु, विभिन्न केसहरू हेरेको छु हैन। एकजना व्यक्तिले भन्नुहुन्थ्यो, उहाँ अहिले लगभग 55 वर्षको उमेर भइसक्नुभयो, तर उहाँले चाहिँ 45-46 वर्षको उमेरसम्म चाहिँ लागु औषध खाइरहनु नै भएको थियो, लिइरहनु भएको थियो हैन, प्रयोग गरिरहनु भएको थियो। र त्यतिको उमेर पुग्दाखेरि चाहिँ छोराछोरी पनि उहाँको हुर्किसकेका थिए, श्रीमतीलाई पनि एकदमै अब झर्को लागिसकेको थियो र अहिले चाहिँ आएर चाहिँ उहाँलाई चाहिँ घरको एउटा कोठामा राखिन्छ र खाना पनि त्यहीँ पुर्याइन्छ कि, र उहाँलाई किचनसम्म पनि आउन दिँदैन। र उहाँले अहिले भन्नुहुन्छ कि मैले अहिले त छोडिसकेँ, तर मलाई चाहिँ घरमा अझै पनि स्वीकार्यता छैन होइन, मलाई किचनसम्म पनि आउन दिँदैनन्। अनि उहाँले फेरि के स्वीकार्नुहुन्छ भने हो सायद मैले प्रयोग गर्दाखेरि चाहिँ सायद धेरै मैले उनीहरूलाई दुःख दिएँ होला या केही अप्ठ्यारो गरेँ होला, जसले गर्दा मलाई स्वीकार्न नसकेका होलान्। तर अब चाहिँ मलाई यदि उनीहरूले स्वीकार्न सकेको खण्डमा चाहिँ म चाहिँ अझ मलाई चाहिँ महसुस राम्रो हुन्थ्यो कि भन्ने उहाँले गर्नुहुन्छ। र अब श्रीमतीको भनाइमा चाहिँ यत्रो वर्ष मलाई होइन अप्ठ्यारो भयो, अब यो समयमा आएर चाहिँ म स्वीकार्न सक्दिनँ, उहाँलाई श्रीमान चाहिँ मैले एउटा कोठा दिइहालेको छु भन्ने खालको कुरा गर्नुहुन्छ। र त्यो तपाईँले यहाँ हेर्नुहुन्छ भनेदेखि चाहिँ हजुर हजुर हजुर
ठ्याक्कै यहाँ मैले कुरा जोड्दै थिएँ पारिवारिक परामर्शका कुराहरू। एउटा व्यक्तिलाई आफ्नै परिवारका सदस्यले त स्वीकार गर्न नसकेको अवस्था छ भने समाजले सहज तरिकाले स्वीकार गर्न त्यति सजिलो छैन र उनीहरूको लागि पारिवारिक तरिकाले परिवार भित्रको त्यो संरचनामा फेरि त्यो पुनर्स्थापित हुनका लागि पनि उनीहरूलाई छुट्टै किसिमको परामर्श आवश्यक हुन्छ होला नि।
हजुर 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 असाध्यै एकदमै परिवारसँग चाहिँ काउन्सिलिङको एकदमै जरुरी छ, इच मेम्बरसँग के होइन, छोरा छोरी श्रीमती बुवा आमा जो जो हुनुहुन्छ। र कहिलेकाहीँ चाहिँ त्यो कम्युनिटीसँग पनि गर्नु जरुरी चाहिँ हुन्छ, किनभने समाजमा अब भनेपछि छिमेकी हुनसक्छ, वरिपरि बसेका आफ्नो नातेदारहरू हुनसक्छ होइन, उहाँसँग लिङ्क भएका हरेक व्यक्तिहरूसँग चाहिँ काम गर्न चाहिँ सकिन्छ। र सर्वप्रथम त परिवार नै हो होइन, जोसँग चाहिँ उसको फर्स्ट के इन्टरेक्सन हुन्छ, पहिलो उसको धेरै आत्मीयता चाहिँ परिवारसँग हुने हुँदाखेरि चाहिँ परिवारको हरेक सदस्यसँग चाहिँ काउन्सिलिङको आवश्यकता हुन्छ। तपाईँले एकदम सही भन्नुभयो कि अहिलेसम्म चाहिँ कस्तो देखिन्छ भन्दाखेरि जोसँग समस्या छ उसलाई मात्रै काउन्सिलिङ गराउने भन्ने पनि छ क्या होइन, तर समस्या भएको व्यक्तिलाई त समस्या छँदै नै छ नि होइन, उसलाई काउन्सिलिङ गरिनु नै पर्छ। तर परिवारका अन्य सदस्यहरूलाई पनि त्यत्तिकै समस्या महसुस भइरहेको हुनसक्छ र उनीहरूले गरिरहेको त्यो महसुसमाथि पनि काम गर्न सकियो भनेदेखि चाहिँ त्यही हो इन्टिग्रेटेड रूपमा चाहिँ अनि बल्ल यो समस्या चाहिँ समाधान हुन्छ। होइन भनेदेखि एकातिर गर्न खोज्दाखेरि अर्कातिर चाहिँ रहिरहन्छ समस्या, जसले गर्दाखेरि चाहिँ त्यो ब्यालेन्स्ड हुँदैन, सन्तुलन हुँदैन र जस्तो उसले सेवा पाउनु पर्ने हो त्यो कुराहरू चाहिँ हुँदैन। त्यसैले यो हजुर
यसको अभ्यास हुने गरिएको छ कि छैन? नेपालका परामर्श केन्द्रहरूले, परामर्शदाताहरूले गर्ने गरेका छन् कि छैन?
पुनर्स्थापना केन्द्रहरूमा चाहिँ म यस्तै छ भनेर म चाहिँ भन्न सक्दिनँ होइन। हुनसक्छ कहिलेकाहीँ चाहिँ लागु औषध प्रयोगकर्तासँग कोही फ्यामिली मेम्बर आएर कुराकानी गर्ने क्रममा चाहिँ यसरी यस्तो हो यस्तो हो भनेर बुझाउने र अब यसरी जानुहोस् भन्ने बाहेक चाहिँ त्यस्तो खालको डेप्थ काउन्सिलिङहरू हुने गरेको चाहिँ छैन। तर अब जस्तै केही साइकोलोजिस्टहरूले चाहिँ सायद गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन, जहाँ चाहिँ अब परिवारका सदस्यहरू सम्पूर्णजनासँग चाहिँ यो विषय नै के हो, उहाँलाई कसरी चाहिँ हेरिनुपर्छ र उहाँले चाहिँ उहाँको लागि चाहिँ मतलब ठिक बनाउनको लागि नै पनि कसरी कस्तो रोल भूमिकाहरू हुनुपर्छ परिवारका सदस्यहरूको, त्यो सम्पूर्ण कुराहरू चाहिँ हुने गर्छ। तर त्यो एकदम न्यून छ जस्तो लाग्छ क्या अहिलेसम्म, र यही कुरा चाहिँ एकदम महत्त्वपूर्ण पनि छ जस्तो लाग्छ, हरेक परिवारले बुझ्नुपर्छ जस्तो लाग्छ। जस्तो म तपाईँलाई एउटा सानो अर्को उदाहरण दिउँ। भर्खरै मात्र एउटा परिवारका सदस्यहरू मकहाँ आउनु भएको थियो, जहाँ चाहिँ एउटा व्यक्तिलाई भनौँ न, ऊ चाहिँ समस्या हो, किनभने उसले लागु औषध प्रयोग गरिरहेछ भनेपछि ऊ समस्या हो, उसले नखायो भने त भइहाल्छ नि भने जस्तो कुरा थियो। तर त्यहाँ यदि हेर्ने हो भनेदेखि उहाँको समस्या एकातिर थियो भने अर्कोतिर आमा, उहाँको आमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ रातभरि निन्द्रा नलाग्ने समस्या भइसकेको थियो, बुवाको डायबिटिज र ब्लड प्रेसर हाई भइसकेको थियो होइन। अनि बुवाले चाहिँ रातको समयमा छोराले खान्छ भनेर चाहिँ होल नाइट टेलिभिजन हेरेर बस्नुहुन्थ्यो। सो भनेपछि त्यहाँ त समस्या त हेर्नुहोस् न परिवारमा सम्पूर्णजनाको भइसकेको छ नि। र हजुरआमाले चाहिँ अब नातिले खाना नखाएसम्म म खाँदिनँ भनेर बस्नुहुन्थ्यो, किनभने लागु औषध प्रयोग गर्दैन भने उहाँहरूको खानासँगै खाइदियो, सँगसँगै बस्थ्यो भने त खाँदैन भन्ने उहाँहरूको फिलिङ्स थियो कि। सो भनेपछि त्यहाँ त सम्पूर्ण परिवारमा पनि समस्याहरू देख्न थालिसकेका छ नि त। त्यो कुराहरूमा एड्रेस भएन भने यो मतलब प्रयोग गर्ने लागु औषध प्रयोग गर्ने नै कुरामा कमी ल्याउन सके तापनि हैन अरू समस्या चाहिँ फेरि यथावत रहन्छ। सो त्यसले गर्दाखेरि सन्तुलन फेरि पनि भएन के, एउटा परिवारमै हुनुपर्ने परामर्श झनै महत्त्वपूर्ण हो जस्तो लाग्छ।
अघि हामीले केही बेर चर्चा गऱ्यौँ मानव अधिकारका कुराहरू, जस्तो उनीहरू आफैले नै मानव अधिकार उल्लङ्घन भएको महसुस गर्छन् भनियो होइन।
हजुर,
तर एकजना व्यक्ति हाम्रै तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने 70% युवाहरू चाहिँ लागु औषधको प्रयोगकर्ता बनेका छन् भनिन्छ। युवा अवस्थामा छन्, उनीहरूले त कम्तीमा नि एउटा मैले यो लागु औषध प्रयोग गरेँ भने मलाई यस्तो यस्तो हुन्छ भन्न सक्ने क्षमता त विकास भइसकेको हुन्छ नि होइन र?
यहीँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि म तपाईँलाई बताउनु पर्दाखेरि जस्तै हाम्रो अघि मैले जैविकको कुरा गरेको कारण पनि त्यही हो कि ब्रेनकै फङ्सनमा पनि के चाहिँ त्यसले असर गरिसक्यो हेरिनु जरुरी छ कि। जस्तै हाम्रो जुन चाहिँ विश्लेषण गर्ने शक्ति छ नि हैन, ब्रेनमा जुन चाहिँ विश्लेषण गर्ने शक्ति जुन ठाउँ छ त्यहाँ नै एउटा यो एडिक्सनले चाहिँ असर गरिसकेको हुन्छ, जसले गर्दाखेरि मैले के गर्दा हुन्छ र के गर्दा नगर्दा हुन्छ भनेर विश्लेषण गर्ने क्षमतामै कमी आइसकेको हुन्छ कि। त्यसले गर्दा एउटा एडल्टलाई हेर्दाखेरि, एउटा वयस्क भइसकेको मान्छेलाई हेर्दाखेरि चाहिँ ओहो यति पनि सोच्न नसक्ने होइन, यति ठुलो भइसक्यो, अब भनौँ न यति कुराहरू छन्, यति पढिसकेको छ भनेपछि के यसले यति पनि बुझ्न सक्दैन कि अब त लागु औषध नखाँदा हुन्छ होइन, प्रयोग नगर्दा हुन्छ भनेर बुझ्न सक्दैन भनेर अरूले हेरिने कुराहरू चाहिँ छ। तर हेरिएको के छैन भन्दाखेरि त्यो प्रयोग गर्नाले नै उसको ब्रेनमा के के असरहरू भइसक्यो, कहाँ कहाँ असर भइसक्यो र उसले चाहिँ विश्लेषण गर्ने क्षमतामा कमी आइसक्यो भनेर चाहिँ त्यो चाहिँ केलाउने गरिएको छैन कि सामाजिक रूपमा हेर्ने हो भने त्यो कुरा चाहिँ बुझिनुपर्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ आज निर्णय लिनुभयो मानौ होइन, ओके उहाँलाई लाग्यो कि खानु हुँदैन, लिनु हुँदैन, ओके मेरो जीवन चाहिँ ड्यामेज गरिरहेछ भनेर उहाँले सोचेर छोड्नु भए तापनि फेरि केही समय पछाडि फेरि लिन स्टार्ट गर्छ, किनभने त्यो जुन ब्रेनमा फङ्सन गर्ने पार्ट छ त्यहाँनिर नै उहाँहरूको त्यो चाहिँ विश्लेषण गर्न सक्ने क्षमतामै कमी ल्याइदिइसकेको हुन्छ कि। सो त्यो पार्टमा काम गरिनको लागि पनि यो मनोवैज्ञानिक कुराहरू, बायोलोजिकल इन्भेस्टिगेसन्सहरू होइन, अनि इभन चिकित्सकीय होइन मद्दतहरू, सम्पूर्ण कुराहरूको आवश्यकता पर्छ भनेको कारण नै त्यही हो कि खालि नलिँदैमा यसको हल हुने चाहिँ होइन अबको आउने दिनहरूमा चाहिँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर
लागु औषध पूर्ण रूपमा नियन्त्रण गर्नका लागि, त्योसँगै लागु औषध प्रयोगकर्ताको सङ्ख्या घटाउँदै जानका लागि यो तथ्याङ्क हेर्ने हो भने वार्षिक रूपमा 12%को हाराहारीमा चाहिँ लागु औषध प्रयोगकर्ता बढिरहेका छन्।
हजुर हो बढिरहेका छन्। हजुर
यसलाई न्यूनीकरण गर्नका लागि सरकारी तर्फबाट, व्यक्तिगत तर्फबाट अथवा संस्थागत तर्फबाट अब गर्नुपर्ने पहलहरू के के छन्?
धेरै छन् जस्तो लाग्छ। यो एक त बढ्नुको पछाडि चाहिँ सरकारी निकायबाट पनि केही पहलहरू भइरहेको छैन होइन। यो लागु औषध कस्तो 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 मतलब औषधिहरू चाहिँ यहाँ भित्रिरहेका छन्, कसरी कस्तो खाइरहेका छन्, कसरी खाइरहेका छन्, कहाँबाट आए, यी सम्पूर्ण कुराहरूको लेखाजोखा अहिलेसम्म राम्ररी भइरहेको पनि देखिँदैन र यसको चाहिँ सबैभन्दा पहिला चाहिँ त्यो पनि लेखाजोखा हुनु जरुरी छ। हामी सम्पूर्ण परिवारको लेभलदेखि लिएर सामाजिक लेभलसम्मका व्यक्तिहरूले चाहिँ लागु औषधको विषय नै के हो र यसलाई चाहिँ कसरी हेरिनुपर्छ भन्ने विषयलाई पनि एकचोटि मतलब वकालत गर्नु जरुरी छ जस्तो लाग्छ। र साथसाथै जति पनि यसमा काम गर्ने सङ्घ संस्थाहरू छौँ होइन, हामी बिचमा पनि एउटा समावेशी होइन नेटवर्किङ अनि र यसलाई चाहिँ अझ स्किलफुल प्रोफेसनल बनाउने कसरी भन्नेमा पनि एउटा चर्चा हुनु जरुरी छ। र हामी सम्पूर्ण जसले पनि काम गरिरहेका छौँ हामीहरूले के पनि बुझ्नु जरुरी छ भने हामीहरूको सिपमा पनि हुनसक्छ केही त्रुटिहरू छन् या हामीले सिक्न अझ बाँकी छ होइन, र यसलाई सिक्नको लागि चाहिँ एकअर्कासँग चाहिँ हाम्रो समन्वय चाहिँ एकदम महत्त्वपूर्ण हुनुपर्छ भन्ने लाग्छ। र यसमा चाहिँ अर्को लास्ट पोइन्ट चाहिँ सुरुदेखि नै मैले दोहोऱ्याएकै पोइन्ट हो र यसलाई चाहिँ बायोलोजिकल, साइकोलोजिकल, सोसियल तिनटै पर्सपेक्टिभमा होइन राखेर चाहिँ उपचार पद्धति पनि लागू गर्नुपर्छ भन्ने हो। यसरी गरियो भने चाहिँ सायद होइन अब आउने डेमा चाहिँ तपाईँले अघि 12%ले माथि गएको देखिरहनु भएको छ, हुनसक्छ अब आउने अर्को वर्ष या त्योभन्दा अर्को पछाडिको वर्षमा कम्तीमा चाहिँ तपाईँले केही 12%ले नै बिस्तारै घट्दै गएको पनि हामीले अनि बल्ल देख्न सक्छौँ।
हस्, धन्यवाद यहाँको समय अनि यो संवादको लागि।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद पुष्पाजी यो समयको लागि।
यहाँलाई धेरै धेरै धन्यवाद। लागु औषध व्यक्ति, समाज र राष्ट्रका लागि घातक हो। यसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। आजको कार्यक्रममा हामीले लागु औषध प्रयोगकर्तालाई दिइने परामर्शका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजको कार्यक्रममा यति नै। आज्ञा पाउँ। नमस्ते।